प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा।
भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी आज बिहानै उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीका साथमा कालापानी क्षेत्रको भ्रमणका लागि पुगेको खबर प्राप्त भएको छ। यता स्याल कराउनु गाउँबाट कुखुरा हराउनु भने जस्तो अचानक बिना कुनै जानकारी यस्तो भ्रमण केका लागि हुँदैछ?
यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन।
नेपाली भूभागमा बिना कुनै औपचारिक जानकारी यस प्रकारको भ्रमणलाई के भनेर बुझ्ने? यस भ्रमण के कति कारणले भएको हो भन्ने पत्ता लगाउन हाम्रो परराष्ट्र मन्त्रालयलाई कति समय लाग्ने हो?
भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अथवा मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्।
लिपुलेक र लिम्पियाधुरा अन्तर्गत पर्ने नेपाली सरहदभित्र छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज भ्रमण गरिरहनु भएको भन्ने सत्य हो कि होइन? यो संसदले, यो सदनले त्यसबारेमा जानकारी चाहन्छ। सभामुखको तर्फबाट म रुलिङको माग गर्दछु, जानकारी चाहियो।
समयको लागि धेरै धेरै धन्यवाद। सामान्य सभामुख महोदय, हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्। त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किन पनि भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अथवा मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्। सभामुखको।
सम्माननीय सभामुख महोदय, करिब 4 महिना अगाडि नेपालका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुवारालाई भारतीय भूभागसँग साटेर सीमा विवाद हल गर्न सकिने भन्ने जस्तो विवादास्पद टिप्पणी सार्वजनिक गर्नुभएको थियो। त्यतिकैमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी आज बिहानै उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीका साथमा कालापानी क्षेत्रको भ्रमणका लागि पुगेको खबर प्राप्त भएको छ।
यता स्याल कराउनु गाउँबाट कुखुरा हराउनु भने जस्तो अचानक बिना कुनै जानकारी यस्तो भ्रमण केका लागि हुँदैछ? नेपाली भूभागमा बिना कुनै औपचारिक जानकारी यस प्रकारको भ्रमणलाई के भनेर बुझ्ने? यस भ्रमण के कति कारणले भएको हो भन्ने पत्ता लगाउन हाम्रो परराष्ट्र मन्त्रालयलाई कति समय लाग्ने हो? माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम नेपालको सीमावर्ती क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा अन्तर्गत पर्ने नेपाली सरहदभित्र छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज भ्रमण गरिरहनु भएको भन्ने सत्य हो कि होइन? यो संसदले, यो सदनले त्यसबारेमा जानकारी चाहन्छ। सभामुखको तर्फबाट म रुलिङको माग गर्दछु, जानकारी चाहियो। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्ता विषयमा मौन रहने विगतकै रोग हो, यस्तै रवैया अपनाइएको हो कि के हो? सरकारको तर्फबाट यो सदन बेखबर बन्न मिल्दैन। म सुरुमा यो कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम नेपालको सीमावर्ती क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा अन्तर्गत पर्ने नेपाली सरहदभित्र छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज भ्रमण गरिरहनु भएको भन्ने सत्य हो कि होइन? यो संसदले, यो सदनले त्यसबारेमा जानकारी चाहन्छ। सभामुखको तर्फबाट म रुलिङको माग गर्दछु, जानकारी चाहियो। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्ता विषयमा मौन रहने विगतकै रोग हो, यस्तै रवैया अपनाइएको हो कि के हो? सरकारको तर्फबाट यो सदन बेखबर बन्न मिल्दैन। म सुरुमा यो कुरा राख्न चाहन्छु। हमास लडाकुहरूको आतङ्ककारी हमलाको निन्दा गर्दछु। त्यस हमलामा परेर ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली सुमन अर्पण गर्दछु र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। त्यस यता इजरायलमा अल्पत्र परेका नेपालीहरूको उद्धारमा सरकार समयमै गम्भीर हुन नसक्दा र नागरिकहरूको चित्कार र रोदनको सुनवाई हुन सकेन। सरकार पहलकदमीविहीन र प्रचारमुखी कार्यमा पहिले सीमित रह्यो, अहिले केही पहलकदमी लिएको छ। 10 जना विद्यार्थीले ज्यान गुमाउनु, एकजना विद्यार्थी सम्भवतः हमासको बन्धकमा परेको आशंकाको स्थितिमा रहनु र युद्धको चपेटामा परेर त्यहाँ आर्तनाद गरिरहेका नागरिकहरूको उद्धार हुन नसक्नु गम्भीर कुरा हो। त्यहाँ ज्यान गुमाएका व्यक्तिहरूको शव ल्याइयोस् र परिवारजनलाई घर घरमा पुर्याइयोस्। त्यसपछि के गर्ने भन्ने बारेमा सरकारले छलफल गर्न सकिहाल्छ। अहिले केही लाख रकम राहतको निम्ति निर्णय गर्न होडबाजी नगरियोस्। त्यहाँ हमास र लडाकुहरूबीच युद्ध लम्बिने सम्भावना रहेको हुँदा मध्यपूर्वको शान्ति स्थापना कार्यमा संयुक्त राष्ट्रसङ्घको दुई राष्ट्र स्थापनाको प्रस्ताव अनुरूप समाधान खोज्न तथा इजरायल र प्यालेस्टाइन राज्यको स्वतन्त्र अस्तित्वलाई सम्मान गरेर अघि बढ्न म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। स्थानीय तहका कर्मचारीहरू असोज 14 गतेदेखि आन्दोलनमा छन्। स्थानीय तहका कामहरू ठप्प छन्। तिनका जायज मागहरू सम्बोधन गर्ने गरी सहमति र सम्झौता गर्न सरकारले किन वास्ता गरिरहेको छैन? उल्टै दमनमा उत्रिएको छ। म स्थानीय तहका राष्ट्रसेवकहरूका जायज माग अविलम्ब सुन्न सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, बाँकेका चेतन मानन्धरको हत्यामा संलग्न भनी अदालतले जेल चलान गरेका रिगल भनिने योगराज ढकाललाई संविधानको दुरुपयोग गरी गृहमन्त्री, सरकार र राष्ट्रपतिले कैद मिना गरी रिहाई गर्नु अत्यन्त निन्दनीय कार्य हो। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्ममै प्रहार गरेको छ। न्यायका हिमायती आम जनसमुदायहरू यस्तो कार्यबाट आक्रोशित छन् र न्याय प्राप्तिको लागि भारती शेर्पाले काठमाडौँमा गरिरहेको आन्दोलन र अनसनप्रति म ऐक्यबद्धता जनाउन चाहन्छु। सभामुख महोदय, भदौ र असोज महिनामा सरकारका प्रतिनिधिमण्डलहरू, मन्त्रीहरूको नेतृत्वका प्रतिनिधिमण्डलहरू 3 दर्जनभन्दा बढी विदेश भ्रमणमा लर्को लाग्ने जुन रवैया देखा परेको छ, यसले मितव्ययिता अपनाउने भनेर अर्थमन्त्रीले यो संसदमा बोलेका कुराको खिल्ली उडाएको छ। म चाहिँ अर्थतन्त्रको सङ्कटपूर्ण अवस्थालाई व्यवस्था गरेर विदेश भ्रमण भइरहेकोमा यो भ्रमणको सम्पूर्ण विवरण, पूर्ण विवरण यो सदनमा श्वेतपत्रका रूपमा उपलब्ध गराउन माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ संसदमा बोलेका कुराहरूको एक खालको अरण्य रोदनको अवस्था चलिरहेको छ। बाढी पहिरो र वर्षाका कारणले क्षति भोगेका जनसमुदायहरूले कुनै राहतको अनुभूति गर्न पाएका छैनन्। अविरल वर्षा र बाढी पहिरोका कारण प्युठानको नौबहिनी 1 सेउलीबाङ र खारखोला तथा प्युठान नगरपालिका 9 र 10 का बुढदेवी, छेपाने र मरणठानामा भुसबाङ र चुन्दरी खोलाले पुर्याएको क्षतिप्रति मैले यो सम्बन्धित सम्मानित सदन मार्फत सरकारको ध्यानाकर्षण गराएको थिएँ, तर अझैसम्म कुनै प्रकारको राहत र सहयोग त्यहाँ पुर्याइएको छैन। एकजना 14 वर्षीय विद्यार्थीको ज्यान समेत गुमेको थियो। सरकार किन यस्तो बेखबर भएको म ध्यानाकर्षण गराउन चाहन्छु। र यो सदनले यहाँ उठेका विषयहरूलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने म माग गर्दछु। यहाँ सुशासनको धेरै दुहाई दिने गरिएको छ। इलाका प्रशासनमा शाखा अधिकृतसम्म पठाउन सकिएको छैन। प्युठानको जसपुरमा इलाका प्रशासन स्थापना भएको छ, तर त्यहाँ शाखा अधिकृतसम्म सरकारले पठाउन सकेको छैन। त्यहाँ नागरिकता समेत त्यहाँबाट कागजात लिएर जिल्ला प्रशासन कार्यालयमा हस्ताक्षर गर्ने चाहिँ एउटा अवस्था छ। यस्तो अवस्था म अविलम्ब अन्त्य गर्न र सुशासनका निम्ति न्यूनतम राष्ट्रसेवकहरू पठाउने काममा बिना पक्षपात चाहिँ काम गर्न म सरकारलाई जोरदार रूपमा ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।